सो योभन्दा अगाडिको लेक्चरमा हामीहरू हेरेका थियौँ फ्लुइड मेकानिक्स के हो, फ्लुइड मेकानिक्सको इन्ट्रोडक्सनहरू हेरेका थियौँ, फ्लुइड बेसिकली के हो, त्यहाँ के भन्छ के केलाई हामी सलिड स्टेट र लिक्विडमा कुन कुनलाई हामी फ्लुइड कन्सिडर गर्ने, यो सबै कुराहरू हामी हाम्रो इन्ट्रोडक्सनमा, इन्ट्रोडक्सन अफ फ्लुइड मेकानिक्समा हामी देखेका थियौँ। सो आज जुन हाम्रो टपिक छ, हाम्रो टपिक बेसिकली त्यो पछि आउँछ हाम्रो टाइप अफ फ्लुइड है। अब फ्लुइड कति टाइपको हुन्छ है, अब फ्लुइडको टाइप के के हो योहरू। सो टाइप अफ फ्लुइड जति के छ, idle fluid, real fluid, Newtonian fluid, non Newtonian fluid, incompressible fluid, compressible fluid, single phase fluid and multi phase fluid, यो सबै हामी गर्छौँ है। तर यो गर्नभन्दा अगाडि हामी के गर्छौँ, एकचोटि सबभन्दा पहिला हामी हेर्छौँ टाइप अफ फ्लुइड फ्लो, किनकि यो अलि इम्पोर्टेन्ट छ है। सो यो टाइप पनि इम्पोर्टेन्ट छ, टाइप अफ फ्लुइड पनि इम्पोर्टेन्ट छ है, टाइप अफ फ्लुइड पनि इम्पोर्टेन्ट छ। बट त्योभन्दा अगाडि म तपाईँलाई एकचोटि टाइप अफ फ्लुइड फ्लो पहिला म बुझाइदिन्छु। सो आजको हाम्रो टपिक रहनेछ टाइप अफ फ्लुइड फ्लो। जुन फ्लुइडहरू हुन्छ हाम्रो, जुन फ्लुइडहरू छ त्यो कसरी बग्छ है, त्यो कसरी फ्लो गर्छ, के के टाइपहरू हुन् त्यसको। सो त्यो आज हामी हेर्छौँ र टाइप अफ फ्लुइड फ्लो हामी आफ्नो नेक्स्ट लेक्चरमा हेर्छौँ। क्लियर छ? सो टाइप अफ फ्लुइड फ्लोमा क्वेसनहरू सोधिरहेको हुन्छ। सो त्यही भएर यसलाई म अलिकति बेसिक इम्पोर्टेन्स, यसलाई म बढी अलि इम्पोर्टेन्स दिएको छु। क्लियर छ? ओके, सो आज हामी हेर्छौँ आफ्नो type of fluid flow. So के के छ तपाईँहरूको टियुको बेसमा के के छ type of fluid flow? What are the type of fluid flow? The type of fluid flow are steady and unsteady flow. Clear छ? फर्स्ट के हो, स्टेडी र अनस्टेडी भनेको के हो त्यो बुझ्छौँ। Then after uniform and non uniform flow, uniform र नन युनिफर्म फ्लुइड फ्लो पनि हेर्छौँ। Then after laminar and turbulent flow, यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई मार्क गरिदिनु है, यो एकदमै इम्पोर्टेन्ट छ, laminar and turbulent flow. In the same way compressible and incompressible flow हामी हेर्छौँ। In the same way rotational flow हेर्छौँ है। सी, यो जति पनि टाइप अफ फ्लुइड फ्लो छ हाम्रो यो मेकानिकल इन्जिनियरिङ प्लस अरू हाम्रो के भन्छ ब्रान्चेसहरूमा फ्लुइड मेकानिक्स छ। सो तपाईँहरू सबै यो हेर्नुभएछ है, सबै तपाईँहरू रियल लाइफमा आफ्नो सानैदेखि हेर्दै आउनुभएछ। त के भन्छ मात्र तपाईँलाई यो थाहा छैन कि त्यो कुन फ्लो हो, कसरी गइरहेछ, यो कुराहरू मात्रै थाहा छैन। बट इन प्र्याक्टिकली तपाईँहरू सधैँ यो हेर्दै आइराख्नु भएको छ। त्यो टाइप जुन बेला फ्लुइड फ्लो गर्छ त्यो बेला के भन्ने, के नाम दिएको छ। सो यो कुराहरू के भइरहेछ, यो कुराहरू हामी आज हेर्छौँ, आज बुझ्छौँ। क्लियर छ यहाँसम्म? ओके, सो सबभन्दा पहिला हाम्रो हो स्टेडी एन्ड अनस्टेडी फ्लो है। स्टेडी र अनस्टेडी फ्लो भनेको हाम्रो के हो? सो स्टेडी फ्लोको डेफिनिसन भन्दा है, सो तपाईँहरूलाई डेफिनिसन पनि चाहियो हैन, इक्जाममा इफ सोधियो भने कन्सेप्ट पनि चाहियो, डेफिनिसन पनि चाहियो। बट मेरो मान्यता के छ, तपाईँहरू पहिला डेफिनिसन लिनभन्दा अगाडि कन्सेप्ट लिनुहोस्। कन्सेप्ट भयो भने तपाईँहरू आफ्नो सबै कुरा आफै गर्न सक्नुहुन्छ, प्र्याक्टिकली बुझ्न सक्नुहुन्छ, प्र्याक्टिकली गर्न सक्नुहुन्छ। मात्र पेपरमा मार्क नल्याउँ, यसलाई रियल लाइफमा पनि अप्लाई गरौँ, रियल लाइफमा पनि सिकौँ। यो त यही कुराहरू तपाईँ सिक्नुहुन्छ भने तपाईँको भोलि इन्डस्ट्रीको प्लेसमेन्टमा, अरू जबमा, अरू तपाईँको स्टार्टअपमा यही कुराहरू हेल्प गर्ने हो कि यही नलेजहरू लिएर जाने हो। सो स्टेडी फ्लो भनेको के हो? सो यो सबै फ्लो बुझाउनलाई म तपाईँलाई एउटा एकदमै बेसिक इक्जाम्पलमा कन्सिडर गरिरहेको छु है, एकदमै ध्यानले सुन्नु होला है। म एउटा एकदमै बेसिक इक्जाम्पल कन्सिडर गरेको छु है यहाँनिर। जस्तै तपाईँहरूको घर बन्दा है, सबको घर बन्दा तपाईँहरू आफ्नो के भन्छ सानो सानोमा जुन बेला सानो हुनुहुन्थ्यो त्यो बेला हेर्नुभयो होला होइन। घर बन्दाखेरि के हुन्छ, तपाईँहरू घर बन्दाखेरि तपाईँहरू के हुन्छ, मोटरबाट पाइप हाल जुन हामी हुन्छ, हामीले मिस्त्रीहरू जुन जति पनि हुन्छ उनीहरूले के भन्छन् कि मोटरबाट उनीहरू गएपछि के भन्छ, मोटरबाट एकदमै आरामले पानीहरू हामीलाई राख्नु छ, हाम्रो जुन इँटाहरू जोडिएको हुन्छ त्योहरूमा इँटाहरू जोड। सो जुन मोटरबाट इँटासम्म पानी के को थ्रुले जान्छ, पाइपको थ्रुले जान्छ होइन। सो त्यही पाइपमा आज हामी बुझ्नेछौँ सबै टाइप अफ फ्लुइड फ्लो। एकदमै क्लियर छ। त्यही पाइपलाई म कन्सिडर गरेर आज म तपाईँहरूलाई टाइप अफ फ्लुइड फ्लो एकदमै मजाले बुझाइदिन्छु है। मजाले तपाईँहरू पनि बुझ्नु पनि हुन्छ। र यो टपिकहरू इन्जिनियरिङको त why you selected engineering? Because engineering is one of the interesting branch होइन, यो एकदमै इन्ट्रेस्टिङ फिल्ड होइन। इन्जिनियर्सले के गरिरहेछ, वर्ल्डलाई मुभ गरिरहेछ। सो हामी पनि सिकौँ र हामी पनि मुभ गरौँ है। सो सी के भन्छ स्टेडी फ्लोले, एकचोटि पहिला डेफिनेसन हेरौँ। के भन्छ, in this flow velocity, pressure, density etc यो सबै के हुन्छ, does not change at a point with a time है। यसमा के हुन्छ, प्रेसर, भेलोसिटी, तपाईँको के भन्छ density does not change at a time. यो तपाईँको के हो, स्टेडी फ्लो हो हैन, स्टेडी फ्लो हो। इन the same way अब डेफिनेसन भन्दाखेरि के हुन्छ, तपाईँ ठ्याक्कै in this flow velocity, pressure, density does not change. अनस्टेडीमा के हुन्छ, एभ्रिथिङ चेन्ज। सो यो त डेफिनेसन भइसक्यो, तर बुझ्नु के हो यहाँबाट? सो कन्सिडर गरौँ, जस्तै सपोज This is motor है। यो मोटर छ तपाईँको घरमा, जुनबाट हामीले के गर्नु छ, पानीलाई लग्नु छ कहाँसम्म, त्यो ब्रिकसम्म, त्यसलाई पट्टा त्यहाँनिर त्यो पानीलाई राख्नलाई, त्यो इँटालाई त्यो गर्नलाई। सो यहाँबाट के हुन्छ, मोटरबाट यस्तो, I am very bad at, by being a engineer also I am very bad at drawing है। सो तपाईँहरू आफै कन्सिडर गर्नु। यस्तो जुन हुन्छ नि निस्केको त्यहाँनिर एउटा होइन निस्केको हुन्छ नि, त्यसमा के गर्छौँ हामी, पाइप फिट गरिदिन्छौँ होइन। यस्तो हामी के गरिदिन्छौँ, यस्तो पाइप फिट यस्तो हामी गरिदियौँ, मजाले एकदमै टाँसिएर राखिएको हुन्छ होइन पाइप यस्तो हो। अब त्यो पाइप सपोज गरौँ, अब त्यो पाइप यहाँनिर होइन, अनि यहाँबाट के भइरहेछ, अनि यहाँबाट हाम्रो सपोज गरौँ यो वाटर यहाँनिरबाट पानीबाट एकदमै मजाले यहाँनिर आइरहेको छ है, यहाँनिर मजाले पानीहरू आइरहेको छ। सो अब स्टिडी फ्लो भनेको के हो? स्टिडी फ्लो भनेको जुन हाम्रो प्रेसर, भेलोसिटी, यो सबै डेन्सिटी सबै के हुन्छ, एउटा समान हुन्छ, चेन्ज हुँदैन, कन्स्टेन्ट हुन्छ। भन्नाले कन्स्टेन्टली पानी आइरहेछ। सपोज भेलोसिटी 20 छ भने यो पार्टमा भेलोसिटी मेरो के हुनु पर्यो, जुन लास्टको जुन पानी आइरहेछ नि त्यो एकदमै कन्टिन्यू फ्लो 20कै स्पिडमा आउनु पर्यो के, एकदमै जुन 20को स्पिडमा आइरहेछ सेम फ्लोमा आइरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ, स्टिडी फ्लो भन्छौँ। क्लियर छ? यी पानी सेम स्पिड सेम प्रेसरको साथ आइरहेछ भने त्यसलाई हामी के भन्ने, स्टिडी फ्लो भन्ने। बुझ्नुभयो स्टिडी फ्लो? स्टिडी फ्लोको डेफिनेसन पनि तपाईँ हेर्नुभयो, के थियो हाम्रो डेफिनेसन स्टिडी फ्लोको? प्रेसर, डेन्सिटी, भेलोसिटी यो सबै चेन्ज हुँदैन, यसमा के हुन्छ, कन्टिन्युअसली आइरहेको हुन्छ है। यी प्रेसर, भेलोसिटी, डेन्सिटी चेन्ज भएन, जुन पाइप तपाईँ राख्नुभएछ हातमा समात्नुभयो त्यहाँनिर कन्टिन्यू पानी आइरहेछ है, कन्टिन्यू फ्लो भइरहेछ है, केही चेन्जेस छैन, एकदमै सेम स्पिडमा फ्लो भइरहेछ भने त्यसलाई हामी के भन्ने, स्टिडी फ्लो भन्ने। बुझ्नुभयो? यी पानी कन्स्टेन्ट स्पिडमा छ भने त्यसलाई हामी के भन्ने, स्टिडी फ्लो भन्ने। क्लियर छ? र अनस्टिडी फ्लो भनेको के, जस्तै के हुनु, पानी सबै के प्रेसर, भेलोसिटी यो सबै के हुनु, चेन्ज हुनु। जस्तै कि इक्जाम्पलको लागि तपाईँ यो बुझ्न सक्नुहुन्छ रिभर होइन, रिभर जुन नर्मल दिनहरूमा के हुन्छ, रिभर एकदमै आरामले स्टिडी फ्लो एकदमै आफ्नो कन्स्टेन्ट स्पिडमा गइरहेको हुन्छ। तर त्यही बाढी पहिरोको दिन के हुन्छ, कहीँ पानी माथिबाट गइरहेको हुन्छ, कहीँ तलबाट गइरहेको हुन्छ, एकदमै स्पिडमा गइरहेको हुन्छ, तिनीहरू कुनै के हुन्छ, तिनीहरूको कुनै भेलोसिटी, प्रेसर र डेन्सिटी कुनै मेन्टेन हुँदैन होइन। सो त्यस्तोलाई हामी के भन्ने, अनस्टिडी भन्ने। सो पर्फेक्ट इक्जाम्पलको लागि तपाईँ के बुझ्न सक्नुहुन्छ, पानी बग्नु, flowing of river in normal days steady flow, र flowing of river in the season of flood, in the season of rainy season, so in the rainy season त्यसलाई हामी के भन्ने, अनस्टिडी फ्लो भन्ने। सो बुझ्नुभयो, स्टिडी र अनस्टिडी भनेको तपाईँहरू यहाँनिर क्लियर भइसक्नुभयो। अर्को अनस्टिडी जस्तैको फ्लो कसरी के भन्न सक्नुहुन्छ तपाईँ, जस्तै तपाईँ कुनै बोतलबाट पानी यस्तो गरिदिनु भयो, झार्न स्टार्ट गर्नुभयो, अनि के हुन्छ तपाईँहरूलाई ध्यानले हेर्नु होला, त्यहाँ सेम स्पिडमा आउँदैन कि, अलि स्पेस लिएर यताउता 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 झरिरहेको हुन्छ होइन। सो त्यस्तोलाई हामी के भन्छौँ, स्टिडी फ्लो भन्छौँ है, स्टिडी फ्लो भन्छौँ। क्लियर छ? यो के भइरहेछ, टाइमसँग के भइरहेछ, विथ रेस्पेक्ट टु टाइम यो के भइरहेछ, यो चेन्ज भएन, यसको प्रेसर, डेन्सिटी र भोल्युमहरू केही चेन्ज भएन भने, सरी not volume, velocity है, भेलोसिटी, प्रेसर र डेन्सिटी के भयो, यसको चेन्ज भएन with respect to time. So त्यस्तोलाई हामी के भन्छौँ, स्टिडी फ्लो भनिदिन्छौँ, र जसको चेन्ज भइदियो त्यसलाई हामी के भनिदिन्छौँ, अनस्टिडी फ्लो भनिदिन्छौँ। क्लियर छ? स्टिडी र अनस्टिडी फ्लो भनेको क्लियर छ I hope. Okay, so next अब हाम्रो के हो, नेक्स्ट हाम्रो हो uniform and non uniform flow है। युनिफर्म र नन युनिफर्म भनेको के हो त्यो अब हेरौँ है। सबभन्दा पहिला अब युनिफर्मलाई हेरौँ, डेफिनेसनमा ध्यान दिउँ। के भन्छ, the type of flow in which the velocity at given time does not change with respect to space है। यहाँनिर के छ, कुरा सेम छ के, यहाँनिर कुरा सेम छ, स्टिडी फ्लो, अनस्टिडी फ्लो, के भन्छ तपाईँको uniform flow, non uniform flow, कुरा त्यही छ, मात्र फरक के छ, यहाँनिर के छ, स्पेस छ, अनि यहाँनिर हाम्रो के हुन्छ, यहाँनिर स्पेस छ भने यहाँनिर हाम्रो के छ, यहाँनिर हाम्रो के छ, टाइम छ हो, त्यहाँनिर स्पेस छ, यहाँनिर टाइम छ। सो स्टिडी फ्लोमा के हुन्छ, स्टिडी फ्लोमा तपाईँ भन्न सक्नुहुन्छ डेल्टा भोल्युम यो तपाईँको टीसँग के हुन्छ, यो सधैँ इक्वल हुन्छ होइन। स्टिडी फ्लोमा के हुन्छ, सधैँ इक्वल हुन्छ। तर अनस्टिडी फ्लोमा के हुन्छ, यो भोल्युम या के हाम्रो प्रेसर यो एकर्डिङ टु टाइम यो के हुन्छ, चेन्ज भइरहेको हुन्छ। सो जिरोसँग यो इक्वल हुँदैन। क्लियर छ यहाँसम्म? यो त इक्वल हुन्छ तर यो इक्वल हुँदैन। क्लियर छ? स्टिडी फ्लोमा इक्वल हुन्छ र अनस्टिडी फ्लोमा इक्वल हुँदैन। स्टिडी फ्लो र अनस्टिडी फ्लो के एकर्डिङ टु टाइम, तर हाम्रो के, हाम्रो यो युनिफर्म के एकर्डिङ टु स्पेस हैन, एकर्डिङ टु स्पेस। अब कस्तै इक्जाम्पलको लागि जस्तै सेम त्यही मोटरमा जुन पाइप तपाईँको हातमा छ त्यो जुन पानी राख्दाखेरि हामी पानी राखिरहेको हुन्छौँ ब्रिकमा हैन, मजाले पानी राखिरहेको हुन्छौँ, अनि के हुन्छ तपाईँलाई कि कुनै पार्टमा स्टार्टिङमा के हुन्छ, एकदमै के भन्छ स्ट्रेट गइरहेको छैन, एकदमै पाइप स्ट्रेट छ हैन, एकदमै पाइप के छ? स्ट्रेट छ। अनि उसको भोल्युम के छ? एकदमै आफ्नो कन्स्टेन्ट भोल्युममा गइरहेछ है। यो पाइप के छ? एकदमै स्ट्रेट गयो। जस्तै यहीँ पछाडिको इक्जाम्पलमा हेरौँ, यो पाइप यस्तो स्ट्रेट गइरहेछ, यो पाइप एकदमै स्ट्रेट यस्तो गयो होइन। सो यो के भइरहेछ त्यहाँनिर? जुन भोल्युम के छ? कन्स्टेन्ट छ। भोल्युम के छ? कन्स्टेन्ट छ। तर सपोज तपाईँ एज्युम गर्नुहोस् कुनै ठाउँमा पाइप मोडियो होइन, कुनै ठाउँमा के हुन्छ? पाइप मोडियो। सो त्यो ठाउँमा के भइदियो? त्यहाँनिर भोल्युम त उसको चेन्ज भइदियो। सो त्यहाँनिर के भइदियो? त्यो नन युनिफर्म भइदियो। बुझ्नुभयो? के भयो? के त्यहाँनिर के भइदियो? हाम्रो नन युनिफर्म भइदियो। त्यहाँनिर उसको के भयो? भेलोसिटी चेन्ज भयो। भोल्युम चेन्ज भयो भने के हुन्छ? उसको भेलोसिटी पनि चेन्ज हुन्छ, जुन स्पिड छ त्यो वाटरको चेन्ज हुन्छ। जस्तै कि यहाँनिर के हुन्छ? यो स्ट्रेट हेरौँ है, यहाँनिर के छ? एकदमै स्पिडमा गइरहेछ। तर सपोज यो यहाँनिर न्यारो भइदियो, अझै यहाँनिर पातलो भइदियो, मोडियो भने के हुन्छ? यहाँनिर पातलो भइदियो। सो यहाँनिर के हुन्छ? यो ठाउँमा के हुन्छ? उसको जुन भेलोसिटी छ त्यो त अलिक कम हुन्छ होइन। सो त्यस्तो ठाउँलाई हामी के, त्यस्तो कन्डिसनलाई, त्यस्तो फ्लोलाई हामी के भन्ने? Non uniform. र जसको भेलोसिटी कन्स्टेन्ट छ त्यस्तालाई हामी के भन्ने? त्यस्तालाई हामी भन्छौँ युनिफर्म। क्लियर छ यहाँसम्म? युनिफर्म फ्लो र नन युनिफर्म फ्लो तपाईँहरू क्लियर भइसक्नुभयो, बुझिसक्नुभयो। सो यहाँनिर स्टेडी पनि बुझ्नुभयो, अनस्टेडी पनि बुझ्नुभयो, in the same way uniform पनि बुझ्नुभयो, in the same way non uniform पनि बुझ्नुभयो। एकचोटि अझै तपाईँहरू ध्यान राख्नु होला है, स्टेडी र अनस्टेडी के छ? एकर्डिङ टु टाइम है, र युनिफर्म र नन युनिफर्म के छ? According to space. So दुइटै एउटै कुरा हो, तर according to time, according to space. So if वाटरको flow with respect to time constant रह्यो, भेलोसिटी कन्स्टेन्ट रह्यो भने त्यसलाई हामी के भन्ने? Steady flow. If वाटरको velocity with respect to time change हुँदै गयो भने है, चेन्ज भयो भने त्यसलाई हामी के भन्ने? अनस्टेडी फ्लो भन्ने। क्लियर छ? In the same way if वाटरको velocity according to space same रह्यो भने त्यसलाई हामी के भन्ने? युनिफर्म भन्ने। In the same way if वाटरको velocity, फ्लुइडको velocity according to space change भइदियो भने त्यसलाई हामी के भन्ने भने नन युनिफर्म फ्लो भन्छौँ। क्लियर छ यहाँसम्म? यो चारवटा फ्लो तपाईँले बुझ्नुभयो। अब नेक्स्ट फ्लो हाम्रो के हो? So now laminar and turbulent flow है। लेमिनार फ्लो, सबभन्दा पहिला हामी लेमिनार फ्लो हेर्छौँ, त्यसपछि टर्बुलेन्ट हेर्छौँ है। सो लेमिनार फ्लोमा के हुन्छ? The fluid particles moves in के भन्छ त्यसलाई, एकदमै प्यारलली जान्छ है, प्यारलल वे है। जुन स्ट्रिम लाइनहरू हुन्छ नि त्यो सबै के हुन्छ? प्यारलल वे गइरहेको, एकदमै प्यारलली गइरहेको हुन्छ। सो के हुन्छ तपाईँलाई कि वेल डिफाइन्ड, एउटा के हुन्छ? वेल डिफाइन्ड पाथमा the fluid particles moves in parallel way or fluid particles move in well defined path है, पाथ। सो यो लेमिनार फ्लोको पहिला, सबभन्दा पहिला म यो लेख्न भनिदिएँ तपाईँले, कन्सेप्ट म भनिदिएँ कि यसमा जुन फ्लुइडको पार्टिकल्सहरू हुन्छ त्यो सबै एउटा वेल डिफाइन्ड पाथमा गइरहेको हुन्छ होइन। तर टर्बुलेन्टमा के हुन्छ? टर्बुलेन्टमा एकदमै अपोजिट भइदिन्छ। सो टर्बुलेन्टमा एकचोटि हेरौँ। टर्बुलेन्टमा के हुन्छ तपाईँलाई? टर्बुलेन्ट फ्लोमा the fluid particles moves in zigzag way है। जिगज्याग भनेको तपाईँले बुझिसक्नुभयो कि यो उनीहरू वेल डिफाइन्ड पाथलाई फलो गर्दैन भन्नाले तपाईँ यो भन्न सक्नुहुन्छ कि यो जुन हाम्रो लेमिनार फ्लो छ त्यो क्लासको एकदमै डिसिप्लिन स्टुडेन्ट छ है, एकदमै प्रोपर रुललाई फलो गर्छ, एकदमै स्ट्रेट जान्छ होइन। तर त्यही यो टर्बुलेन्ट छ जुन हाम्रो क्लासको के हुन्छ? एकदमै फटाहा बच्चा हो है, एकदमै इनडिसिप्लिन बच्चा हो, जो के हुन्छ? आफ्नै तालमा हिँडिरहेको हुन्छ। सो लेमिनार र टर्बुलेन्ट I hope तपाईँहरू बुझिसक्नुभयो। तर म तपाईँलाई एउटा इक्जाम्पल अझै म एउटा कन्टेस्टमा भनिदिइरहेको छु, एउटा कन्टेस्ट। जस्तै सपोज तपाईँलाई के भन्छ, सपोज तपाईँको साइडमा कहीँ बिल्डिङमा आगो लाग्यो है, कहीँ बिल्डिङमा कुनै ठाउँमा आगो लाग्यो। अब त्यहाँनिर सबै फायरम्यानहरू आयो, सबै पाइप साइप निकाल्यो एकदमै। अब के गर्नु छ? त्यो आगोलाई बुझाउनु छ। अनि उनीहरूले के गर्यो कि जुन हाम्रो सबभन्दा पहिला उसले के गर्यो? टर्बुलेन्ट फ्लोलाई युज गर्यो है, टर्बुलेन्ट फ्लोमा युज गर्यो। अनि टर्बुलेन्ट फ्लो युज गरेर उसले के गरिदियो? त्यो फ्लोमा जिगज्याग वेमा सबै पानी यताउता गइरहेछ, सबलाई एकदमै मजाले के गरिरहेछ, सब त्यहाँनिर आगो निभ्यो। तर त्यो के हुन्छ? तर बाई the chance त्यो आगो फिफ्थ फ्लोरबाट, सपोज क्यापेसिटी त्यसको फिफ्थ फ्लोरसम्म उसले निभायो आगो, तर उसको क्यापेसिटी त्यो आगो 10th फ्लोरसम्म गइदियो भने त्यो केसमा के गर्ने? सो त्यो केसमा हामीलाई फलो गर्नुपर्छ लेमिनार फ्लो। If जुन हाम्रो वाटर छ त्यो के भन्छ, लेमिनार फ्लोलाई फलो गर्यो भने के हुन्छ? त्यो पानी एकदमै स्ट्रेट वेमा गयो भने त्यो 10th जुन त्यो भन्छ 10 तलेसम्म पनि उसले पानीलाई पुर्याइदिन्छ। तर यो टर्बुलेन्ट फ्लोले पुर्याउँदैन, किनकि यो के हुन्छ? जिगज्याग वेमा हुन्छ, यताउता यताउता गइरहेको हुन्छ। तर त्यही लेमिनार फ्लोले के गरिदिन्छ? यहाँनिर तपाईँलाई के भन्छ, जुन पानीको फ्लो छ त्यसलाई एकदमै माथिसम्म, एकदमै हाईसम्म लगिदिन्छ।
क्लियर छ? सो यो जुन लेमिनार छ, लेमिनार फ्लोमा के हुन्छ? फ्लुइड पार्टिकल्स के हुन्छ? एउटा पार्टिकुलर वेल डिफाइन्ड पाथमा गइरहेको हुन्छ, वेयरएज टर्बुलेन्टमा के हुन्छ? पार्टिकल्स जिगज्याग वेमा गइरहेको हुन्छ, एउटा यताउता भट्केर गइरहेको हुन्छ। क्लियर छ? सो अर्को अब यहाँनिर के हेर्नु तपाईँहरू, जुन फ्लोको एउटा पार्ट छ है, यहाँनिर एउटा टर्म छ रेनल्ड नम्बर है, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। रेनल्ड नम्बर एकदमै इम्पोर्टेन्ट हो। अब यो रेनल्ड नम्बर के हो, यो तपाईँलाई म अगाडिको लेक्चरमा भन्छु, तर अहिले तपाईँ याद राख्नु, if Reynold number is less than 2000 है, if Reynold number is less than 2000, then that type of flow is considered as laminar flow है। That type of flow is considered as laminar flow. Clear छ? If Reynold number हाम्रो 2000 भन्दा कम छ भने त्यसलाई हामी के भन्ने? लेमिनार फ्लो भन्ने। क्लियर छ यहाँसम्म? In the same way, if Reynold number is greater than 4000 है, 4000, then this is known as the turbulent flow है, turbulent flow, turbulent flow. Clear छ? If Reynold number 2000 भन्दा कम छ भने त्यसलाई हामी के भन्ने? लेमिनार फ्लो भन्ने। In the same way, if Reynold number हाम्रो 4000 भन्दा बढी छ भने त्यसलाई हामी के भन्ने? टर्बुलेन्ट फ्लो भन्ने। तर तपाईँ सोध्नुहुन्छ, सर, 2000देखि 4000को बिचकोलाई के भन्ने? सो बिचकोलाई हामी भन्छौँ ट्रान्जिसनल फ्लो हामी भन्न सक्छौँ। त्यसलाई हामी के भन्छौँ? ट्रान्जिएन्ट फ्लो भन्छौँ है। त्यसलाई हामी बेसिकली के भनिरहेको छौँ? ट्रान्जिएन्ट फ्लो है, transient flow. So are you clear? यहाँसम्म बुझ्नुभयो? इफ हामीलाई लेमिनार र टर्बुलेन्ट तपाईँ, I hope तपाईँ बुझिसक्नुभयो। इफ हामीलाई पानीलाई एकदमै हाईसम्म फ्लो गराउनु छ, एकदमै हाईसम्म लग्नु छ है, माथिको एकदमै आगो निभाउनु छ भने कुन फ्लोलाई हामी युज गर्नुपर्छ? हामीले लेमिनार फ्लोलाई युज गर्नुपर्छ है। तर टर्बुलेन्ट फ्लो भनेको के हुन्छ? जस्तै सपोज के भन्छ, तपाईँको घरमा जुन पानी आयो होइन, जुन पानी आयो एकदमै के भन्छ, एकदमै कन्सटेन्ट स्पिडमा, एकदमै के भन्छ, फ्लोमा एउटा पार्टिकल्समा आइरहेछ, एकदमै फ्लो एउटा पाथ गरेर आइरहेछ भने त्यसलाई हामी के भन्छौँ? लेमिनार भनिदिन्छौँ। तर के भइरहेछ? कुनै बेला बढी भइरहेछ, कुनै बेला कम, कुनै बेला बढी, कुनै बेला यताउता गरेर गइरहेछ, कुनै बेला कम भयो। सो त्यस्तोलाई हामी के भन्छौँ? त्यस्तोलाई हामी के भनिदिन्छौँ? हाम्रो टर्बुलेन्ट फ्लो भनिदिन्छौँ। भन्नाले पानी के गर्नु पर्यो? वेल डिफाइन्ड पाथमा हुनु पर्यो, त्यसलाई लेमिनार। तर पानी जिगज्यागमा छ भने त्यसलाई हामी के भनिदिन्छौँ? टर्बुलेन्ट भनिदिन्छौँ। क्लियर छ? So laminar flow is very much important. Laminar flow हामीलाई सधैँ कन्सिडर गर्नुपर्छ। सो यही कुराहरू इन्जिनियरिङमा तपाईँलाई फ्याक्ट्रीमा, इन्डस्ट्रीहरूमा काम लाग्छ। क्लियर छ? ओके, सो अब हामी हेर्छौँ आफ्नो नेक्स्ट। सो अब next is that compressible fluid है। कम्प्रेसेबल फ्लो के हो? कम्प्रेसेबल फ्लो एकचोटि म कम्प्रेसेबल फ्लो, सो यसको डेफिनेसन सबभन्दा पहिला कसरी लेख्ने? Compressible flow. So compressible flow भनेको in this type of fluid flow, the density है, the density of the fluid changes point to point है, point to point. Clear छ? सी, यहाँनिर के भइरहेछ तपाईँहरू बुझिसक्नुभयो। In this type of fluid flow, यो फ्लुइड फ्लोमा के हुन्छ? डेन्सिटी उसको चेन्ज भइरहेको हुन्छ पोइन्ट टु पोइन्ट। कुनै पनि फ्लुइडलाई हामी कम्प्रेस गरिदियो भने के हुन्छ? उसको डेन्सिटी चेन्ज भइरहेको हुन्छ। If compress गरिएको छ, उसको डेन्सिटी चेन्ज भइरहेछ भने त्यस्तोलाई हामी के भन्ने? कम्प्रेसेबल फ्लो भन्ने। If density change भयो भने के? इन्कम्प्रेसेबल फ्लो। एकदमै इजी। If density change भयो भने कम्प्रेसेबल, if density change भएन भने के? इन्कम्प्रेसेबल। क्लियर छ? सो जस्तै डेन्सिटीको, what is the formula of density? बिर्सिनु भएको छैन है, होइन? I hope एकदमै इम्पोर्टेन्ट हो। डेन्सिटी भनेको के? मास या भल्युम। सो सपोज के गरिदिए, इफ हाम्रो भल्युम चेन्ज हुन्छ भने के हुन्छ? डेन्सिटी पनि चेन्ज भइरहेको हुन्छ। भन्नाले कम्प्रेस गर्यो भने, कुनै पार्टिकल्सलाई हामी कम्प्रेस गरिदियो भने के हुन्छ? उसको भल्युम चेन्ज हुन्छ। सो भल्युम चेन्ज भयो भने के हुन्छ? डेन्सिटी पनि चेन्ज हुन्छ। सो बुझ्नुभयो, कम्प्रेसेबलमा के हुन्छ? जसरी कुनै पार्टिकल्सलाई, जसरी हामी फ्लुइड पार्टिकल्सलाई कम्प्रेस गरिदिन्छौँ, त्यो के हुन्छ? उसको डेन्सिटी चेन्ज भयो। सो डेन्सिटी चेन्ज भइरहेछ कुनै फ्लोको भने त्यस्तो हामी इन्डस्ट्रीमा सपोज त्यस्तै हामी हेर्छौँ, कुनै होइन फ्लो हेर्छौँ जसको डेन्सिटी चेन्ज भइरहेछ, सो तुरुन्तै हामी के भन्छौँ? रिपोर्ट गरिदिन्छौँ, त्यो त्यहाँनिर के भइरहेछ? कम्प्रेसेबल फ्लो भइरहेछ, होइन? In the same way density change भएन भने त्यसलाई हामी के भनिदिन्छौँ? इन्कम्प्रेसेबल फ्लो। नोट डाउन गरिदिनुहोस्। The type of fluid flow in which the density of the fluid change point to point is called compressible fluid, and the density of fluid does not change, that is known as the incompressible fluid. Clear छ यहाँसम्म? इन्कम्प्रेसेबल र कम्प्रेसेबल तपाईँहरू बुझिसक्नुभयो। क्लियर छ? I hope तपाईँहरू यहाँसम्म बुझिसक्नुभयो। इन the same way अब लास्ट एउटा फ्लो छ, हाम्रो लास्ट फ्लो हो रोटेसनल फ्लो है। के हो हाम्रो? Rotational flow. So rotational flow, rotational flow.
अब रोटेसनल फ्लो भनेको के, कस्तो टाइपको फ्लो? तपाईँले के हुन्छ, यो टाइपमा के हुन्छ, in this type of fluid flow, म लेखिदिरहेको छु है, in this type of fluid flow, the fluid particles है, the fluid particles rotate at their के भन्छ, एक्सिस भन्न सक्छौँ है। यो के एक्सिसमा आफ्नो रोटेट गरिरहेको हुन्छ। के हुन्छ, आफ्नो एक्सिसमा यिनीहरू के गरिरहेको हुन्छ, रोटेट गरिरहेको हुन्छ। जस्तै इक्जाम्पलको लागि, जस्तै ग्लासमा पानी छैन, ग्लासमा पानी छ, अब म त्यसलाई के गरिदिएँ, हातले होइन, आफ्नो फिङ्गरले के गरिदिएँ, त्यसलाई म एकदमै जोडले उसलाई मिलाइदिएँ, अनि के हुन्छ, एकछिन छोडिदिनुहुन्छ अनि के हुन्छ, त्यो कस्तो रोटेट गरिरहेको छ, रोटेसनल फ्लो। त्यस्तो फ्लोलाई हामी के भनिदिने, रोटेसनल फ्लो। क्लियर छ? क्लियर छ यहाँसम्म? रोटेसनल फ्लो बुझिसक्नुभयो? के भन्ने, in this type of fluid flow the fluid particles rotate at their axis। एउटा एक्सिसमा उनीहरू के गरिरहेको हुन्छ, रोटेट गरिरहेको हुन्छ। अहिले पनि तपाईँ आफ्नो के भन्छ, एउटा ग्लासमा पानी लिएर स्वाट्टै के गर्ने, एउटा स्पुन राख्ने, स्पुनलाई रोटेट गरिदिनु, छोड्नु, हेर्नु कस्तो भइरहेछ, त्यो फ्लुइडको फ्लो कस्तो छ, रोटेसनल फ्लो छ। क्लियर छ यहाँसम्म? सो I hope तपाईँहरूको टाइप अफ जुन फ्लुइड फ्लो छ त्यो क्लियर भइसक्यो। यो एकदमै इम्पोर्टेन्ट थियो है, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। तपाईँहरू क्लियर भइसक्नुभयो यहाँनिर के के हाम्रो स्टेडी फ्लो के हुन्छ, एकर्डिङ टु के, एकर्डिङ टु टाइम। स्टेडी र अनस्टेडी के हो, एकर्डिङ टु टाइम चेन्ज हुने। तर युनिफर्म र नन युनिफर्म के हो हाम्रो, यो एकर्डिङ टु स्पेस। क्लियर छ? In the same way तपाईँले लेमिनार र टर्बुलेन्ट, लेमिनार के भइरहेछ हाम्रो, तपाईँको के भइरहेछ त्यहाँनिर, उनीहरू एउटा फिक्स्ड पाथमा रोटेट, एउटा फिक्स्ड पाथ फलो गरिरहेछ। तर टर्बुलेन्ट के गरिरहेछ, जिगज्याग वेमा गइरहेछ भने त्यस्तोलाई हामी टर्बुलेन्ट भनिदिने। In the same way incompressible के भइरहेछ, डेन्सिटी चेन्ज भएन भने त्यसलाई इन्कम्प्रेसिबल भनिदिने, डेन्सिटी चेन्ज भयो भने त्यसलाई के भनिदिने, कम्प्रेसिबल भनिदिने। In the same way rotational, हाम्रो रोटेसनल फ्लो कस्तो हो, त्यही आफ्नो एउटा एक्सिसमा तिनीहरू रोटेट गरिरहेछ फ्लुइड पार्टिकल्स भने त्यस्तोलाई हामी के भनिदिने, रोटेसनल भनिदिने। बुझ्नुभयो? एकदमै इजी छ होइन, यस्तो केही गाह्रो छैन यहाँनिर। सो I hope तपाईँ आज यो टाइप अफ फ्लुइड फ्लो गर्नुहुन्छ, जुन हाम्रो यो टपिक छ होइन, यो टाइप अफ फ्लुइड है। सो टाइप अफ फ्लुइड पनि हामी आफ्नो भोलि यसलाई कम्प्लिट गर्नेछौँ, टाइप अफ फ्लुइड प्लस हामी सम यसमा प्रब्लम्सहरू, न्युमेरिकलहरू, पहिला रेनोल्ड नम्बरहरू पनि बुझ्नेछौँ। अलिकति के भन्छ अझै कन्सेप्टहरू छ जसलाई हामी एकदमै मजाले बुझ्छौँ, जस्तै कि यहाँ Newtonian fluid, non Newtonian fluid, यो सबै एकदमै इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट छ। सो यो सबैलाई हामी एकचोटि भोलि बुझ्छौँ, त्यसपछि हामी आफ्नो गर्छौँ। आज तपाईँहरू के गर्नुहुन्छ, आज तपाईँहरू के बुझ्नुभयो, आज तपाईँहरू बुझ्नुभयो टाइप अफ फ्लुइड फ्लो, फ्लुइडको जुन फ्लो हुन्छ त्यो कुन कुन टाइपमा फ्लो हुन्छ। यी फ्लुइड कसरी, सपोज फ्लुइड के भइरहेछ, फ्लुइडको डेन्सिटी चेन्ज भइरहेछ भने त्यसलाई के भनिदिने हामी, त्यो फ्लोलाई हामी के भनिदिने, त्यसलाई हामी भनिदिने के पढ्नुभयो अहिलेसम्म? सो त्यसलाई हामी कि यी फ्लुइडको डेन्सिटी चेन्ज भयो भने के, so that is the compressible fluid होइन। यी फ्लुइड के भइरहेछ, जिगज्याग वेमा गइरहेछ भने त्यसलाई, त्यो फ्लोलाई हामी के भनिदिन्छौँ, के रिपोर्ट गर्ने हामी, त्यो फ्लोलाई हामी के भनिदिने, टर्बुलेन्ट फ्लो हो होइन। क्लियर छ यहाँसम्म? सो ओके, आजको लागि तपाईँ यति नै पढ्नु, नोट गर्नुहोस्, एकदमै इजी छ, एकचोटिमा तपाईँहरू स्वाटै बुझ्नुहुन्छ। केही प्रब्लम छ भने म्यासेज गर्न सक्नुहुन्छ। Okay, thank you for today.